साथीहरु स्वागत छ यहाँलाई आजको यस नयाँ भिडियोमा। आजको भिडियो हाम्रो फोटोसप सिकाइको हाम्रो एडिट मेनुको पहिलो भिडियो रहेको छ। हामीले योभन्दा अगाडिको भिडियोमा फाइल मेनुको सम्पूर्ण कुराहरू एक्सप्लेन गरिसकेका छौँ र टुल्स मेनुको बारेमा पनि हामीले एक्सप्लेन गरिसकेका छौँ। तपाईले ती भिडियोहरू पनि चेकआउट गर्न सक्नुहुन्छ। र आजको भिडियोमा हामी एडिट मेनुलाई पनि मैले दुईवटा पार्टमा डिभाइड गरेको छु। आज त्यसको पनि पार्ट 1 रहेको छ है। हामी आज जहाँसम्म भ्याउँछौँ त्यहाँसम्म हामी कन्टिन्यू रूपमा काम गर्नेछौँ। सबैभन्दा पहिला हामीले के जान्नुपर्छ भने फोटोसपको टुल्सको विषयमा हामीले काम गरेको हुनुपर्छ, जानेको हुनुपर्छ। यसको सबै भिडियोहरू हामीले बनाइसकेका छौँ, तपाईँले चेकअप गरेर हेर्न पनि सक्नुहुन्छ, चेकआउट गर्नुहोला, च्यानल भिजिट गर्नुहोला। आज हामी एडिट मेनुको विभिन्न यो अप्सनहरू रहेका छन्, यसको प्रयोग कसरी गर्ने, कुन काममा हुन्छ भन्ने कुरा प्र्याक्टिकल सहित हामी प्र्याक्टिस गर्छौँ। जस्तो यहाँनिरबाट अन्डो छ, सबै मेरो जति पनि माथिको अप्सनहरू छन् देख्न सक्नुहुन्छ। अहिले मेरो के छ, यो अहिले सब मेरो यो अफमा छ हैन। अहिले मेरो के भएको छ त लाइट अफ भएको छ, यो अन छैन। किन भन्दाखेरि योसँग सम्बन्धित हामीले काम गर्ने कुनै पनि अप्सन ल्याएको छैनौँ। जस्तो मैले एउटा कुनै पनि काम गरेँ, अब मैले यहाँनिरबाट एउटा नयाँ नयाँ कामहरू गर्दै गएँ। जस्तो यहाँनिरबाट मैले रेक्ट्याङ्गल कोरेँ, एउटा कलर फिल गरेँ हैन, एउटा कलर फिल गरेँ। त्यस्तै गरी मैले अर्को के गरेँ, अर्को सेप्स कोरेँ, अर्को यहाँ कोरेर मैले यहाँबाट कलर चेन्ज गरेर कलर दिएँ हो। यसरी मैले काम गरिसकेपछि अब मेरो त्यो अप्सनहरू सबै खुल्ने हुन्छ, नर्मल्ली जुन जुन आवश्यक पर्ने हुन्छ। जस्तो यहाँनिरबाट सुरुमा तपाईँले देख्न सक्नुहुन्छ एडिटको अन्डो भन्ने अप्सन छ। हामीले नर्मल्ली यो काम गर्दाखेरि, यो हामीले फोटोसपमा काम गर्दै गर्दाखेरि कन्ट्रोल जेडको त प्रयोग हामीले गरेकै हुन्छौँ, त्यही काम हामीले यहाँबाट डाइरेक्टली गर्न सक्छौँ। जस्तो कन्ट्रोल जेडमा मैले क्लिक गरेँ भने त्यो के हुन्छ त एक स्टेप अगाडि ब्याक आउने हुन्छ। जस्तो कस्तो हुन्छ भने अहिले तपाईँले यहाँ देख्न सक्नुहुन्छ। जस्तो म तपाईँलाई देखाउन चाहन्छु, अब मैले के गर्छु, यहाँनिरबाट एउटा ब्रस गर्छु। जस्तो यहाँबाट गएर मैले है केही गरेँ त यसरी ब्रस गरेँ, राइट। मैले यो देखिएन है, फुललाई पनि 100 गरेँ। यसरी मैले के गरेँ तपाईँलाई म देखाउन चाहन्छु, यसरी ब्रस गरेँ, तपाईँले देख्न सक्नुहुन्छ। मलाई एक स्टेप ब्याक आउनु पऱ्यो भने एडिटमा गएर हामीले यो अन्डो ब्रस टुल गरे पनि भयो, हाम्रो ब्याक आयो, अथवा कन्ट्रोल जेड गर्दा पनि हाम्रो त्यो आउने हुन्छ के। यसरी हामीले कन्ट्रोल जेडको काम यहाँबाट गर्न सक्ने भयो, यो केही गाह्रो छैन। त्यस्तै गरी अब यहाँनिरबाट अर्को अप्सन स्टेप फरवर्ड र ब्याकवर्ड भन्ने छ। यो दुईवटा अप्सन हामीले एक एक स्टेपमा, अघि कन्ट्रोल जेड गर्दा चाहिँ एकै सर्टमा हाम्रो ब्याक भएको थियो भने अब एक एक स्टेप वाइज स्टेप हामीले कन्ट्रोल सिफ्ट जेड गर्दा पनि भयो अथवा अल्ट कन्ट्रोल जेड गर्दा पनि भयो। अब अल्ट कन्ट्रोल जेड र कन्ट्रोल अल्ट जेडले कसरी काम गर्छ भने, जस्तो अहिले मेरो यहाँ स्टेप फरवर्ड भन्ने तपाईँले देख्न सक्नुहुन्छ, यसले चाहिँ के गर्छ, जस्तो step forward control alt Z, मैले जस्ट यसमा क्लिक गरिदिएँ भने यो एक स्टेप ब्याक भयो। त्यस्तै मैले फेरि यसमा क्लिक गरिदिएँ भने यहाँ तल मेरो सिलेक्सनको अप्सनमा आइपुगेँ म है। फेरि क्लिक गरेँ भने यो रेड फिल हट्यो। अब मैले सिलेक्सन गर्छु, जस्तो मैले यो सिलेक्सन पनि मेरो हट्यो। अब यो ब्ल्याकको सिलेक्सनमा आउँछ, सायद मैले यहाँबाट ब्ल्याकको सिलेक्सन तपाईँले देख्न सक्नुहुन्छ। अब मैले फेरि यहाँबाट हटाएँ भने त्यो एक एक स्टेप ब्ल्याक पनि हट्छ हैन, हट्यो। अब यो सबै कुरा म फेरि अगाडि बढाएर लान चाहन्छु भने अब स्टेप फरवर्ड गर्ने हो हामीले, स्टेप फरवर्ड, स्टेप फरवर्ड, जसलाई हामीले सर्टकटको माध्यमबाट पनि गर्न सक्छौँ। त्यो सर्टकटको माध्यम भनेको स्टेप गर्नका लागि एक स्टेप अगाडि बढ्नका लागि, स्टेप अगाडि हो नि त, स्टेप एक स्टेप अगाडि बढ्नका लागि अनि ब्याक आउनका लागि, यसरी हामीले बुझ्न सक्छौँ। Step forward shift control Z गर्न सक्छौँ, स्टेप ब्याकवर्डको लागि अल्ट कन्ट्रोल जेड गर्न सक्छौँ। यही हो, तपाईँले बुझिहाल्नु भयो होला। अर्को अप्सन छ हाम्रो फेडको अप्सन छ। यो भनेको नर्मल्ली हामीले त्यो कुनै पनि फोटोहरूमा इरेज गर्छौँ भने त्यसको ओपासिटीहरू हामीलाई घटाउनको लागि यो प्रयोग हुने हुन्छ है। जस्तो मैले यहाँनिरबाट तपाईँलाई एउटा फोटो ओपन गरेर देखाएँ। जस्तो मसँग एउटा यो फोटो भयो, यो फोटोलाई मैले के गरेँ त यहाँनिरबाट इरेजर टुल ल्याएँ र यसरी मैले यहाँबाट के गरेँ त नर्मल्ली यसरी एउटा इरेज गरिदिएँ हैन। यसलाई पनि इरेज गरिदिएँ, यहाँ पनि यसरी दुईवटा इरेज गरिदिएँ, एउटा यहाँ भयो, एउटा यो लोगो भएको ठाउँमा इरेज गरिदिएँ हैन। यसरी गरिसकेपछि अब मलाई यसको ओपासिटी घटाउनु पर्यो भने एडिटमा भएको यो फेड इरेजले काम गर्ने हुन्छ। जस्ट यसमा क्लिक गर्ने, त्यसमा क्लिक गरिसकेपछि ओपासिटी भन्ने देख्न सक्नुहुन्छ तपाईँले। यहाँनिरबाट के छ अहिले हाम्रो 100 छ, यसमा हामीले घटाउन सक्छौँ। तपाईँले यहाँनिरबाट देख्न सक्नुहुन्छ हाम्रो के छ त, मैले तपाईँलाई थोरै जुम गरेर पनि देखाउन चाहन्छु। 79 79, मैले यसलाई यसरी घटाएँ भने हाम्रो यहाँको ओपासिटी चाहिँ घट्ने हुन्छ कि। जस्तो दुईवटा त्यो भयो, मैले कन्ट्रोल अल्ट जेड गरेर यो यहाँ एउटा मात्रै गरेर तपाईँलाई देखाएँ। जस्तो यसमा मैले फेड इरेज गरेर जस्तो यहाँनिरबाट ओपासिटीहरू घटाएँ भने यो त्यही अनुसार यो घट्ने हुन्छ। यसलाई हामीले आफूलाई आवश्यकता अनुसार, आवश्यक परे अनुसार यस्तो कुनै ठाउँमा त्यस्तो खालको आवश्यक पऱ्यो भने अथवा कुनै पनि चिजको यसरी हामीले ओपासिटीहरू घटाउनु पऱ्यो भने त्यसरी प्रयोग गर्ने हुन्छ। यो यति हो, केही पनि छैन है। त्यस्तै गरी अर्को अप्सन छ हामीसँग भनेको कट कपीको छ। कट कपी भनेको कस्तो हुन्छ भने जस्तो मैले मेरो यो एउटा फेस भयो, यसलाई म के गर्छु त सर यसरी रेक्ट्याङ्गलले ड्र गर्छु। यो फेस म यहाँबाट कट गरेर एडिटमा गएर कट गरेर म एउटा नयाँ पेजमा लान चाहन्छु। कन्ट्रोल एन गर्छु म, त्यसपछि यहाँबाट जस्ट 8 × 10 को एउटा पेज लिन्छु इक्जाम्पल। त्यसपछि म यसमा गएर हामीले कन्ट्रोल भीको सट्टा एडिटमा गएर पेस्ट गऱ्यौँ भने मेरो त्यो अहिलेको कट गरेको फेस यहाँ आएर बस्दिने भयो। यहाँ आएर मेरो यो फेस बस्यो भने कट गरिसकेपछि मेरो यो फोटोबाट त्यो फेस हटिसक्यो। इनकेस म यो फेसमा पनि यो फोटोमा पनि राखेर उता पनि लान चाहन्छु भने हामीले कपी गर्ने हुन्छ है। यो खासै गाह्रो काम होइन, मैले फुल्ली एक्सप्लेन गरिनँ। यही कुरा म एडिटमा गएर कपी गर्छु। एडिटमा गएर कपी गरिसकेपछि म यहाँनिर आएर ल्याउन चाहन्छु भने पनि कन्ट्रोल भी गरेँ भने अथवा त्यही कुरा मैले यहाँनिरबाट एडिटमा गएर पेस्ट गरेँ भने के हुन्छ त यो फोटो आउने हुन्छ। मैले कपी गरेर ल्याइसकेपछि यो पेजमा पनि भयो, यो फोटोमा पनि भयो, यसरी आउने हुन्छ है। अर्को अप्सन छ हामीसँग, हामी सर्टकटमा जाउँ, कपी मर्ज भन्ने छ। कपीबाट चाहिँ हामीले एउटा सब्जेक्टमा मात्रै ल्याउन मिल्छ भने कपी मर्जबाट तपाईँको यहाँबाट हेरौँ होइन, जस्तो यो भयो, हामीले यस्तो खालको विभिन्न धेरैवटा लेयरहरू, ल हामी सरी धेरैवटा लेयरहरू बनाउँ। ल मैले नयाँ लेयर क्रिएट गरेँ, सरी यो अझै ब्याक आएँ म है। मैले के गरेँ त नयाँ लेयर क्रिएट गरेँ, त्यसपछि अर्को एउटा बनाएँ, फेरि यो ड्र गरेँ होइन, नयाँ लेयर क्रिएट गरेँ अर्को, जस्तो दुईवटा लेयर भयो, यता पनि ड्र गरौँ, नयाँ लेयर थपौँ र यस्तो बनाऊँ। जस्तो मसँग अहिले के भयो त साइडमा तिनवटा लेयर भयो, ब्याकग्राउन्डसँग चारवटा लेयर भयो। यो सबै लेयरलाई म एकै लटमा कपी गर्न चाहन्छु भने जस्ट हामीले यहाँबाट के गर्ने त यसरी सिलेक्सन गर्ने। सिलेक्सन गरिसकेपछि यो त छुट्टा छुट्टै लेयर छ, अल लेयरलाई कपी गर्दाखेरि पनि कपी मर्जमा क्लिक गर्ने, कपी मर्जमा क्लिक गरिदिन्छु। कपी मर्जमा क्लिक गरिसकेपछि म नयाँ पेजमा गएर अब यसलाई पेस्ट गरिदिन्छु भने तपाईँले यहाँनिरबाट देख्न सक्नुहुन्छ मेरो सबै लेयर कपी भएर अटोमेटिक आएको छ। हो यसै गरी हामीले काम गर्न सक्छौँ आवश्यक परे अनुसार कपी मर्जको पनि है। बुझ्नुभयो होला। पेस्ट पनि हामीले काम गरिहाल्यौँ। पेस्ट इन्टु यो एकदमै महत्त्वपूर्ण छ। पेस्ट इन्टु, पेस्ट नर्मली के हुन्छ भने जस्तो यहाँनिरबाट कस्तो हुन्छ भने जस्तो मैले अब यसलाई कन्ट्रोल डी गरेँ है, यसलाई यो पेजमा ल्याएँ, मैले यसलाई यो पेजमा ल्याएँ, यसलाई यसरी गोलो बनाएँ हो। अब के हुन्छ भने जस्तो मसँग यो फोटो भयो, मसँग के भयो त यो सबै म हाइड गरिदिन्छु। मसँग एउटा यो फोटो भयो, यसलाई म एडिटमा गएर यसलाई सिलेक्सन गरौँ। जस्तो यसलाई म यति सिलेक्सन गर्छु, एडिटमा गएर कपी गरेँ भने है, पेस्ट इन्टुको काम सिक्दैछौँ हामी। मैले कपी गरेँ, कपी गरिसकेपछि म यो पेजमा आएर के गर्छु त कन्ट्रोल भी गर्छु अथवा यहाँ फाइलमा गएर पेस्ट गरिदिन्छु। कन्ट्रोल भी गर्नु पनि हो, यो यहाँ प्रत्येकको सर्टकट की छ साइडमा, तपाईँले देख्न सक्नुहुन्छ, यसको सबैको प्रयोग गर्ने हो है। के गर्दै कन्ट्रोल भी गरेँ, कन्ट्रोल भी गरिसकेपछि मेरो के भयो भने त्यो एउटा फुल पेजमा चाहिँ के भयो त यो फोटो पेस्ट भयो। इनकेस मलाई यही फोटो कहिलेकाहीँ यो एउटा सेप्स छ, यो सेप्सभरि मात्रै फिल गर्नु छ भने अब यो सेप्सलाई हामीले यसरी सिलेक्सन बनाउने, यो म्याजिक वान टुल सिलेक्सन लिएर यसलाई सिलेक्सन बनाउने। त्यसपछि हामीले यो फोटोमा आएर कन्ट्रोल जुन हामीले कति फोटो लाने भनेको छौँ त्यसलाई हामीले सिलेक्सन बनाउने। जस्तो मैले यति फोटो लाने भनेर यसरी बनाएँ भने यो सिलेक्सन भयो। यसलाई हामी के गर्छौँ, कपी गर्छौँ। म यहाँ आएँ, मेरो यो सेप्स पनि सिलेक्सन भइराखेको छ। अब फाइल एडिटमा गएर हामी यहाँनिरबाट पेस्ट गर्नुको सट्टा पेस्ट इन्टु गरिदिन्छौँ भने मेरो यो के हुन्छ, यो एउटा सर्कलभित्र चाहिँ त्यो फोटो पेस्ट भएर बस्ने हुन्छ, देख्न सक्नुहुन्छ। अब यसलाई मैले सानो बनाएँ, ठुलो बनाएँ, जति पनि काम गरेँ भने त्यही एउटा सर्कलमा आधारित रहेर काम गर्ने हुन्छ। तपाईँले यहाँनिरबाट देख्न सक्नुहुन्छ। हो यसरी हामीलाई आवश्यक पऱ्यो भने एउटा कुनै पनि सेप्समा हामीले जस्तो खालको, मैले एउटा गोलोमा बनाएर देखाएँ तपाईँलाई, तर जुनसुकै सेप्समा पनि हामीले यसरी कुनै पनि सीमित एरियाभित्र फोटोहरू फिल गर्नु छ भने हामीले पेस्ट इन्टुको काम सजिलैसँगले गर्न सक्छौँ है। अब अर्को अप्सन चाहिँ क्लियर है। अब जस्तो यहाँनिरबाट विभिन्न कामहरू गरिएको छ, जस्तो मैले यहाँबाट गएर अब यो के गरेँ, एउटा यो मैले फिल गरेँ, म नयाँ लेयर थप्छु, यो काम गर्छु भने अब यो सबै मलाई हटाउनु पर्यो, यो मलाई जिगज्याग लाग्यो, केही पनि भएन होइन। म यस्तो खालको ब्रस गरेँ, यस्तो गरेँ, यो बिग्रियो, मेरो बिग्रियो, जिगज्याग भयो, अल मलाई ठिक लागेन, मेरो फोटो जस्तो ओरिजिनलमा थियो मलाई त्यस्तै ल्याउनु पर्यो भने एडिटमा गएर अब यहाँबाट क्लियर, यो नयाँ फोटो भएर क्लियर खुलेन। म तपाईँलाई फोटोको लेयरमा यहाँ सबै आँखा बन्दहरू भएकोले है, यही फोटोको लेयरमा गएर यसमै यहाँ तपाईँलाई देखाउँछु। जस्तो मैले यसलाई यस्तो पनि गरेको छु, यस्तो पनि गरेको छु, सबै यो बिगारेको छु मैले होइन। अब यसलाई म एकै लटमा क्लियर गर्न चाहन्छु भने यसलाई क्लियर गर्न सक्छु। जस्तो म सिलेक्सन गरेँ, त्यसपछि एडिटमा गएर क्लियरमा क्लिक गरेँ भने तपाईँले देख्न सक्नुहुन्छ अल क्लिन भइहाल्यो। यसरी हामीले गर्न सक्छौँ, त्यो केही पनि छैन, खासै प्रयोग त गरिन्न, आवश्यक परेको खण्डमा हामीले त्यसलाई क्लियर गर्ने हो है। पेस्ट इन्टु पनि हामीले गरिहाल्यौँ। अब चेक स्पेलिङ, यो तपाईँलाई काम लाग्न सक्छ। चेक स्पेलिङले कसरी काम गर्छ भने स्पेलिङहरू चेक गर्ने। जस्तो यहाँनिरबाट म केही टेक्स्ट लेख्छु है, जस्तो यहाँनिरबाट म केही टेक्स्ट लेख्छु इक्जाम्पलको लागि है। ल च्यानलको नाम लेखौँ, मेरो कम्प्युटर, COMPUT ल AR लेखेँ। ल म तपाईँलाई यो AR किन COMPUTER हुनुपर्ने कम्प्युटर त AR सरले किन लेख्नुभयो लाग्यो होला, त्यस्तो होइन, तपाईँलाई म यहाँनिरबाट सिकाउन जाँदैछु। कम्प्युटरको स्पेलिङ त COMPUTER हुनुपर्ने, अब मिस्टेकले हामीले AR लेखी पठायौँ भने अब हाम्रो यो फाइल एडिटमा रहेको स्पेलिङ चेकले कसरी काम गर्छ भनेर हो। जस्तो मैले चेक स्पेलिङमा क्लिक गरेँ, चेक स्पेलिङमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसरी खुल्छ हाम्रो है। यहाँनिरबाट कम्प्युटर भनेर यसरी यहाँ देखायो हैन। यो कम्प्युटर हाम्रो not in dictionary, यो डिक्सनरीमा छैन, चेन्ज टु कम्प्युटर भनेर यसरी हुनुपर्ने रहेछ। यहाँबाट चेन्ज टु भनेर यहाँ आइसक्यो। यसलाई मैले डनमा क्लिक गरेँ भने यो त्यत्तिकै केही हुन्न, तर यसलाई रिप्लेस गरेँ भने त्यो चेन्ज हुनेछ। जस्तो म यहाँनिरबाट के छ त चेन्ज अल छ, यसमा क्लिक गरिदिन्छु। यसमा क्लिक गर्ने बित्तिकै चेक हैन के भयो, स्पेलिङ चेक कम्प्लिट भनिसकेपछि अटोमेटिक यहाँनिरबाट मेरो के भयो, कम्प्युटर AR थियो, ER अटोमेटिक भयो। अब जस्तो यही कुरा हामीलाई इनकेस थाहा थियो, जस्तो मानौँ ल ER ल कम्प्युटरै राखौँ, अब ER को पछाडि एउटा एस थप्नु पर्यो अथवा केही कुरा मेरोको ठाउँमा मानौँ अब यहाँनिरबाट मेरी भएको थियो हैन, यसलाई हामीले रिप्लेस गर्न पनि मिल्छ। फाइन्ड एन्ड रिप्लेस टेक्स्टबाट रिप्लेस गर्न पनि मिल्छ। फाइन्ड what भनेको जस्तो मेरीलाई MEMERI मेरी लेखेको छ, अब चेन्ज टुलाई MMER हो, मेरो बनाउन चाहने हामी है। चेन्ज अलमा क्लिक गऱ्यौँ भने तपाईँले यहाँनिरबाट देख्न सक्नुहुन्छ मेरी पनि मेरोमा कन्भर्ट भइहाल्यो। यसरी हामीले कुनै पनि टेक्स्ट, कुनै पनि वर्डहरूलाई स्पेलिङ थाहा पाउन, चेक गर्न आदि इत्यादि कामहरू हामीले गर्न सक्ने हुन्छौँ। त्यही हो है, अरू केही पनि छैन। अब जस्तै यही कुरा अर्को अप्सन छ हामीसँग फिलको अप्सन। यहाँ फिलमा गएर हामीले यहाँबाट विभिन्न टाइपको कलरहरू फिल गर्न सक्छौँ। जस्तो ब्याकग्राउन्ड कलरहरू फिल गर्न सक्छौँ। जस्तो यहाँनिरबाट कन्ट्रोल डी गरेँ मैले, मसँग यहाँनिरबाट ब्याकग्राउन्ड कलर मैले यहाँ रेड चुज गरेँ। यहाँ हामीसँग दुई किसिमको कलर हुन्छ है, एउटा के हुन्छ, एउटा ब्याकग्राउन्ड कलर हुन्छ, अर्को फर ब्याकग्राउन्ड कलर हुन्छ। ब्याकग्राउन्ड कलरमा मैले रेड कलर राखेँ, जस्तो रेड नराखौँ म ब्ल्याक कलर राख्न चाहन्छु, जस्तो ब्ल्याक कलर राखेँ मैले। अब म यो चाहिँ ब्याकग्राउन्डमा फिल गर्न चाहन्छु भने यो एडिटमा गएर फिलमा क्लिक गरिदिने, त्यसपछि फर ब्याकग्राउन्ड कलरमा राखेर ओके गरिदिउँ भने जुन मेरो यहाँ फर ब्याकग्राउन्ड कलर चुज भएको छ त्यही कलर बस्ने हुन्छ। यसलाई हामी एउटा ब्लू कलर राखेर हेरौँ, जस्तो ब्लू कलर भयो। अब यसलाई म एडिटमा गएर फेरि के गर्छु, फिलमा क्लिक गर्छु, त्यसपछि यहाँ ओके गरिदियो भने तपाईँले देख्न सक्नुहुन्छ यो ब्लूमा नै चेन्ज भइहाल्यो। फिलमा गएँ म, त्यस्तै गरी फर ब्याकग्राउन्ड कलरको ठाउँमा ब्याकग्राउन्ड कलरमा पनि चुज गर्न सक्छु। ब्याकग्राउन्ड कलर भनेको पछाडिको व्हाइट हो, अब ओके गरेँ भने त्यो व्हाइट हुन्छ, देख्न सक्नुहुन्छ। यही काम हामीले यहाँनिरबाट तपाईँको अरू अरू कामको लागि पनि प्याटर्नहरू युज गर्न सक्छौँ। ब्ल्याक होइन, 50% ग्रे व्हाइट अथवा कस्तो खालको प्रयोग गर्ने, जस्तो मैले 50% ग्रे खालको युज गर्ने भयो भने ओके गरिदिने, यो खालको ग्रे हो। यसरी हामीले एउटा कलर, एउटा ब्याकग्राउन्ड कलर, एउटा पेजमा कलरहरू फिल गर्नु पऱ्यो, ओपासिटीहरू मिलाउनु पऱ्यो, जस्तो 50% ओपासिटी राख्नु पऱ्यो होइन।
मलाई 50% ग्रे कलरमा 50% ओपासिटी राख्नु पऱ्यो। ओपासिटी यसरी घटेर बनिने हुन्छ। भनेपछि हामीले कस्तो खालको चाहिँ राख्ने हो त हैन, कस्तो खालको हामीले ब्याकग्राउन्ड फिल गर्ने हो भन्ने कुरा त्यो हामीमा डिपेन्ड रहन्छ। त्यो तपाईले आफ्नो आवश्यकता अनुसार प्रयोग गर्न सक्नुहुन्छ। अर्को लास्ट अप्सन छ स्टकको अप्सन। स्टकको अप्सन प्रयोगमा आउनको लागि हामीलाई एउटा फोटोको आवश्यक पर्छ। हामीले PP size, normally PP size फोटोहरू बनाउँदा प्रयोग गरिन्छ यो स्टक भनेको चाहिँ है। हामीले फिल गर्दाखेरि पनि त्यो स्टकको प्रयोग गर्न सक्छौँ। जस्तो यहाँनिरबाट मैले यही फोटोलाई लिएँ, यो फोटोलाई लिइसकेपछि अब यसलाई म एउटा पिपी साइजको फोटो फर्मेटमा काटेँ मानौँला। यसरी मैले यो फोटोलाई काटिदिएँ हैन। यसरी मैले यो फोटोलाई के गरेँ त, हामी सबै एडिट मेनुको यसलाई मैले यहाँबाट कपी गर्छु, त्यसपछि नयाँ पेजमा आउँछु। नयाँ पेजमा आइसकेपछि एडिटमा गएर पेस्ट गरिदिन्छु। हामी सबै यहीँबाट काम गर्छौँ, सर्टकटबाट अहिले नगरौँ। यो आइसकेपछि अब जुन यो साइडमा हामीलाई यो फोटोको साइड साइडमा बोर्डर आवश्यक पर्छ है, त्यसको लागि हामी यहाँनिरबाट एडिटमा गएर तल स्टक भन्ने अप्सन छ, स्टकमा गएर यसपछि हामीले विथ कति दिने हो त्यो चुज गरेर हामीले कुन कलर दिने हो, जस्तो म ब्ल्याक कलर दिने, त्यसपछि लोकेसन इनसाइड आउटसाइड सेन्टर कता राख्ने, मोडहरू कस्तो राख्ने भन्ने हो हैन। अहिले नर्मलै राखौँ, तपाईँले आफैले प्र्याक्टिस गरेर हेर्नु होला। ओपासिटी कति राख्ने भन्ने त्यो दिने, नर्मली अहिले 10 राखेर मैले ओके गरिदिएँ भने तपाईँले देख्न सक्नुहुन्छ फोटोको साइडमा यसरी स्टक बस्ने हुन्छ। अब यसलाई हामीले आवश्यकता अनुसार सानो बनाएर पिपी साइज फोटो अब यो भयो हैन। यसो गरेर यहाँ बनाइसकेपछि अब फाइलमा गएर के गर्छौँ हामी, यसलाई डुप्लिकेट यहाँ लेयरमा राइट क्लिक गरेर डुप्लिकेट लेयर गर्छौँ। सर्टकट कन्ट्रोल जे हुन्छ, यसलाई यतातिर हामीले नयाँ बनाउँछौँ। फेरि राइट क्लिक गरेर डुप्लिकेट लेयर हैन, यसरी हामीले डुप्लिकेट लेयर बनाउँछौँ, अथवा कन्ट्रोल जे गरे पनि हाम्रो यो डुप्लिकेट लेयर भएर आउने हुन्छ। अब हामी सबैलाई चाहिँ ग्रुप गर्छौँ, control E control E control E यसरी ग्रुप गर्छौँ। त्यसपछि टक्क अल्ट सिफ्ट थिचेर चट्ट यसरी तान्यो भने हामीले पिपी साइज फोटो 1 मिनटमै क्रिएट गर्न सक्छौँ। देख्न सक्नुहुन्छ मैले कति सजिलोसँगले पिपी साइज फोटो यसरी क्रिएट गरेँ। स्टक्सहरूको यसरी हामीले प्रयोग गर्ने हो। सबैलाई ग्रुप गरौँ, सबैलाई ग्रुप गरौँ हैन। हामीले टक्क यसलाई सेन्टरमा राखिदियौँ भने यो फोटो चडक्कसँगले हाम्रो बनिने भयो। तपाईँले देख्न सक्नुहुन्छ एक क्लिकमै। जानिसकेपछि केही पनि छैन, हामीलाई नजान्नलाई मात्रै गाह्रो हो, जानिसकेपछि केही पनि छैन। स्टक्सको हामीले यसरी प्रयोग गर्ने हो। यो त फोटोको लागि भयो। इनकेस हामीले यहाँबाट के गर्यौँ, एउटा यसरी फ्रेम बनाउन खोज्यौँ भने पनि यो हामीले रेक्ट्याङ्गलबाट सिलेक्ट गरेर बनाउँछौँ। प्लसमा क्लिक गरिसकेपछि एडिटमा गएर स्टक्समा गएर हामीले त्यही अघि भनेअनुसार सेटिङ्स गरेर ओके गरिदियो भने पनि त्यो यसरी फोटो मात्रै नभएर कुनै पनि सेप्समा लाग्ने हुन्छ। जस्तो मैले यहाँबाट गएर अब एउटा गोलो ड्र गरेँ, नयाँ लेयर क्रिएट गरेँ, त्यसपछि फाइलमा गएर स्टक्समा गएर यसको कुनै पनि कलर हामीले यहाँबाट दिएर चुज गरेर हामीले गर्न सक्छौँ। जस्तो रेड राखिदिएर मैले ओके गरेँ भने यसरी रेड स्टक पनि बस्ने हुन्छ, देख्न सक्नुहुन्छ। यसलाई पनि हामीले आवश्यकता अनुसार प्रयोग गर्ने हो। जस्तो हामीलाई चाहियो त्यस्तै हामीले बनाउन सक्छौँ। जस्तो हामीले यहाँबाट कस्टम सेप्समा गएर विभिन्न खालका सेप्स बनायौँ अरे, यहाँबाट गएर के गर्यौँ, जस्तो मैले यो बनाएँ अरे, अब यसमा एउटा यो ड्र गर्ने भयो अरे, कन्ट्रोल इन्टर गर्छौँ, त्यसपछि नयाँ लेयर क्रिएट गरेर फिल गर्नु पऱ्यो भन्दा नर्मल्ली हामी यसरी फिल गर्न सकि नै हाल्छौँ। यहाँबाट पेन्ट बकेट टुलबाट फिल गर्न सकिहाल्छौँ। इनकेस स्टक बाहिरको आउटलाइन मात्रै चाहियो भने स्टक्समा गएर हामीले त्यसलाई आउटलाइनहरू दिन सक्छौँ। यसलाई के गर्ने हो, त्यसलाई रोटेटहरू गर्ने हो कि के हो, त्यो हामीले आवश्यकता अनुसार प्रयोग गर्ने हो साथीहरू। यसरी हामीले हरेक टुल्सको आवश्यकता अनुसार प्रयोगहरू गर्दै सिक्दै प्र्याक्टिस गर्दै जाने हो साथीहरू है। आजको भिडियो हाम्रो निकै नै लामो भइसक्यो जस्तो लाग्यो। हामीले स्टक सम्बन्धीको कुराकानी गऱ्यौँ, बाँकी रहेको सम्पूर्ण टुल्सहरू हामी अर्को भिडियोमा समेट्नेछौँ। हामीले फाइल मेनुको पनि सम्पूर्ण टुल्सको बारेमा एक्सप्लेन गरिसकेका छौँ। आउँदो भिडियोहरूमा हामी image, layer, select, filter, view इति आदि इत्यादि सबै मेनुको बारेमा हामी भिडियो लिएर आउनेछौँ। तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला र अन्य भिडियोहरू हेर्नुभएको छैन भने पनि हेर्नुहोला। मैले तपाईँलाई च्यानलमा सबै भिडियोहरू राखिदिएको छु। इनकेस त्यो भिडियोहरू खोज्नमा समस्या भयो अथवा अन्य कुनै नै समस्या छ भने मलाई तपाईँले कमेन्टमा कमेन्ट गर्नुहोला, म तपाईँको कमेन्ट रिप्लाई गर्नेछु। अथवा तपाईँले प्रोफाइलमा च्यानलमा मेरो फेसबुक लिङ्कहरू पनि भेट्न सक्नुहुन्छ, सोसल मिडिया लिङ्कहरू, इमेल आइडीहरू, त्यहाँ कन्ट्याक्ट नम्बरहरू पनि पाउन सक्नुहुन्छ। त्यहाँबाट सम्पर्क गरेर मसँग पर्सनली जोडिन पनि सक्नुहुन्छ साथीहरू। आजको भिडियोबाट चाहिँ तपाईँहरूमाझ बिदा लिन चाहन्छु।
हस्त, नमस्ते।